सहसचिवमा नितेश राईज्यू, त्यसै गरी कोषाध्यक्षमा जिमीसरी राईज्यू, त्यसै गरी सल्लाहकारमा दिलबहादुर श्रेष्ठज्यू, त्यसै गरी सल्लाहकारमा दलबहादुर गुरुङज्यू, त्यसै गरी रामबहादुर राईज्यू सदस्यमा, त्यसै गरी देव लिम्बूज्यू, त्यसै गरी डुकेन्द्र बुढाथोकीज्यू, त्यसै गरी किसान राज विकज्यू, त्यसै गरी जीवन कुमार राईज्यू, त्यसै गरी प्रज्वल राईज्यू, त्यसै गरी महेश राईज्यू, त्यसै गरी धर्मेन्द्र मलिकज्यू, त्यसै गरी जीवन राईज्यू, त्यसै गरी मनोज राईज्यू, त्यसै गरी कर्मा ध्वज राईज्यू, त्यसै गरी दुर्गाबहादुर याक्खाज्यू, त्यसै गरी सागर राज धामीज्यू, त्यसै गरी फुलमाया विश्वकर्माज्यू, त्यसै गरी सीतादेवी सुनवारज्यू, त्यसै गरी जिमी राईज्यू, त्यसै गरी प्रमिला राईज्यू, त्यसै गरी कविता राईज्यू, त्यसै गरी कुमारी शङ्करज्यू, त्यसै गरी निरकुमारी राईज्यू, त्यसै गरी किसन राईज्यू, बुद्ध कुमारी लिम्बूज्यू, दलबहादुर गुरुङज्यू, फुलमाया विकज्यू, जीवन राईज्यू, जितबहादुर लिम्बूज्यू, मनमाया राईज्यू, कृष्ण कुमारी दर्जीज्यू, दिलुका परियारज्यू, सनिता राईज्यू, दिलबहादुर श्रेष्ठज्यू, विकास विश्वकर्माज्यू, भीमबहादुर राईज्यू, सुस्मिता राईज्यू, अन्जु राईज्यू, सुशीला याक्खाज्यू, नबिना लिम्बूज्यू, सुमिना राईज्यू, कैलाश मरेकज्यू, दिलकुमारी जिमी याक्खाज्यू, त्यसै गरी अनिता तामाङज्यू, त्यसै गरी सनमाया लिम्बूज्यू, त्यसै गरी मेघराज राईज्यू, रामबहादुर राईज्यू, किसान राईज्यू। आदरणीय महानुभावज्यूहरू तालीले स्वागत गर्न नछोड्नुहोला। त्यसै गरी फुलमाया जोगीज्यू, त्यसै गरी कुलमाया याक्खा तामाङज्यू, त्यसै गरी सरस्वती मौतिकज्यू, त्यसै गरी सन्जुमाया गुरुङज्यू, त्यसै गरी बल्कु सुब्बाज्यू, त्यसै गरी तिलोकमाया राईज्यू, त्यसै गरी गङ्गा विश्वकर्माज्यू, त्यसै गरी मनमाया तामाङज्यू, त्यसै गरी सीता तामाङज्यू, त्यसै गरी पिटर साईज्यू, त्यसै गरी कमला राईज्यू, त्यसै गरी ममता लिम्बूज्यू, सरस्वती त्यसै गरी निशा राईज्यू, त्यसै गरी सविता परियारज्यू, कमला राई सुनवारज्यू, अशोक सुनवारज्यू, अमर सुनवारज्यू, तिलकमाया राईज्यू, सानो राईज्यू, मनकुमारी राईज्यू, कमला सुनवारज्यू, मनमाया तामाङज्यू,
यसरी चाहिँ आज धरान 16 नौलो बस्तीमा चाहिँ श्रमदाता टिम गठन गर्दै सबैजना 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 उपस्थित हुनुहुन्छ है त। उसले लगाएको रहेछ खिचेर उसले लगाइदेऊ। खै उसले किन नलाएको?
उसले लगाइदियो, उहाँ लगाएर साथीले लगाएको छैन।
किन किन नला?
भीम गौलकोटीज्यू, पवित्र राईज्यू, पवित्र दर्जीज्यू, विजेन्द्र राईज्यू।
हो
त्यसै गरी यस उपस्थितिमा नाम छुट्नु भएको छ, नाम छुटेको छ भने कृपया यहाँनिर उपस्थितिमा नाम र फोन नम्बर लेखाइदिन प्रति म हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित यस टोल समिति गठनको कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावजीहरूमा पुनः हृदयदेखि धन्यवाद ज्ञापन गर्दै अब भने म त्यसै गरी सदस्यमा महेन्द्र विकज्यू, अब भने आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्दछु।
ल ल ल, अब साइड साइड।
अब सुनिदिनुहोस् ल तपाईँहरूले।
ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै ठुलो कुरा राख्न चाहन्न, होइन?
हुन्छ हुन्छ।
धेरै ठुलो कुरा राख्न चाहन्न,
अलिकति आएर सुनिदिनु है तपाईँहरू।
धेरै लामो कुरा पनि राख्न चाहन्न, सानो छोटो कुरा राखिराखेर हामी बिदा हुन्छौँ।
सबैजना।
बस्नु हो।
ल मैले एकछिन अब एकछिनमा ल, अब एकछिन ल, अलिकति एकछिन राखिदेऊ, एकछिन राखिदेऊ ल, अलिकति सानो कुरा मैले राख्नु पर्यो है त। ल सबैजनालाई नमस्कार छ मेरो। यो धरान 16 को हाम्रो चाहिँ नि नौलो बस्ती, रमाइलो बस्ती है, नौलो बस्ती साथै रमाइलो बस्ती नै हो यो। र यो बस्तीमा रहनुहुने सबैजना मैले मान्नुपर्ने आमा बाबा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जेठजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। र धेरै ठुलो कुरा राख्न केही पनि म चाहन्न। चुनाव हुँदैछ, चुनावमा मैले भाग लिँदैछु। चुनाव चाहिँ कुन चुनाव हुँदैछ भन्दा माथि केन्द्रको चुनाव हुँदैछ होइन। पहिला चाहिँ म स्थानीयको चुनाव, स्थानीय तहको चुनाव जितेर तपाईँहरूको सेवा गरिरहेको मेयर हो म अहिले। अब माथि केन्द्रमा चाहिँ अहिले यतिखेर सरकार छैन होइन, अस्ति जेनजीको आन्दोलनले भत्ताभुङ्ग भएको छ देश, त्यसले गर्दा त्यो देश सम्हाल्नको लागि त्यतातिर जाउँ भन्ने सबैले भनेको कारणले, मैले मात्रै भनेको होइन, सबैले त्यो खालको भनेको कारणले हामीले श्रम संस्कृति पार्टी भन्ने एउटा पार्टी गठन गरेका छौँ, जसको चुनाव चिन्ह पर्चा हामीसँग नभएको अवस्था, हामी अलिकति कमजोर अवस्था, म्यानेजमेन्टमा अलिकति कमजोरी छ। मैले नगर समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु ल है, पर्चाहरू प्रशस्त हुनुपर्छ हामीसँग है, कुरा बुझ्नुभयो नि। एनिवेज, र यो चुनाव चिन्ह माटो छ, यस्तो खालको चुनाव चिन्ह माटो चाहिँ श्रम संस्कृति पार्टीको, भन्नुको मतलब हर्क साम्पाङले खोलेको पार्टी हो यो। यो तपाईँहरूको गोजीमा होइन, यता बस्तीवासीको हात हातमा हुनुपर्छ। ल ध्यान दिउँ है, सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, यो चुनाव चिन्ह माटो चाहिँ हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह हो। अब मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न, सुन्नु है राम, एकछिन। म यहाँहरू सबैजनालाई ध्यान भन्न के मात्रै चाहन्छु भने, यदि हर्क साम्पाङ राम्रो मान्छे हो, इमान्दार मान्छे हो, उसले काम गर्छ भन्ने लाग्छ भने यसमा भोट हाल्नु, लाग्दैन भने नहाल्नु। ल, म जबरजस्ती गर्दिनँ, तपाईँको भोट तपाईँको खुसी हो है। तपाईँको भोट दिनुहोस् भनेर म मासु भात खुवाउनलाई पनि आउँदिनँ, पेट्रोल पनि हालिदिन सक्दिनँ, किनभने मैले चोरेको धन छैन, मैले भ्रष्टाचार गरिनँ होइन। त्यसो भएको कारणले भ्रष्टाचार गरेको पैसा मसँग छैन। त्यसो भएको कारणले तपाईँहरूलाई ठिक लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो देशमा चाहिन्छ, यो देशको प्रधानमन्त्री होस् भन्ने चाहन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु, लाग्दैन भने नहाल्नु है। मैले कस्तो काम गरेँ गरेँ गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नु होइन। तर म यति भन्छु, इमान्दार भएर मैले तपाईँहरूको सेवा गरेँ, जति सकेको गरेँ, नसकेको पनि कोसिस गरेँ, सकिनँ भनेर छोडेर भागिनँ, कोसिस गरेँ। त्यसो भएको कारणले त्यो खालको मान्छेले यदि यो भत्केको देश बनाओस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटो, यो दुईटा हातमा राखेको माटो चुनाव चिन्हमा हामीलाई भोट हाल्नुहोला। तपाईँहरूको मतदाता परिचय पत्र छ भने भोट हाल्नुहोला, छैन भने पनि ध्यान दिउँ है, भोटर आइडी छ भने हाल्नुहोला, छैन भने पनि तपाईँले आफन्त इष्टमित्रलाई भन्नुहोला चुनाव चिन्ह माटोमा भोट हाल्नु भनेर है। है, म भ्रष्टाचार गर्दिनँ, कमिसन खाँदिनँ, घुस खाँदिनँ, झुटो बोल्दिनँ, जीवनभर मेरो प्रतिबद्धता त्यो हो होइन। र अब यहाँको विकासका कुराहरू गर्दाखेरि होइन, अब धरानमा मैले पानी खुवाउँछु भनेको थिएँ, त्यसले गर्दाखेरि पानी आउँदैछ कि छैन? छैन भने मलाई हकार्नु है, छैन भने हकार्नु। अब यतापट्टि प्रहरी चौकी बनाउने भन्ने कुरामा पनि एकचोटि प्रहरी चौकी मेयरले बनाउनु नदिने भन्ने हल्ला पनि गरे साथीहरूले, त्यो होइन है, त्यो होइन। तर त्यो बहुभाषिक पाठशालाभित्र चाहिँ नि त्यो कम्पाउन्डभित्र चाहिँ अलिक सुहाउँदैन होला भनेर मैले त्यो कम्पाउन्डभन्दा बाहिर निकालिदिएर अहिले चाहिँ नि प्रहरी चौकीको लागि मेयर कोषबाट मैले 10 लाख रुपियाँ छुट्याइदिएर होइन, वडाबाट त्यो कुराहरू प्रोसेस पनि भइराखेको होला। मलाई आउने बित्तिकै यहाँ हाम्रो आमाले आशिष दिनुभयो, दुबो लगाइदिनु भएको छ, यहाँ सिउरिरहेको छु। के भन्नुभयो भने तिम्रो पार्टी दुबोसरी फैलिएर जाओस् भन्नुभयो है। एउटा वृद्ध आमाले दिएको आशिष भुइँमा झर्दैन भन्ने लाग्छ मलाई, होइन? त्यसै खेर जाँदैन। त्यसो भएको कारणले हामी फैलिराखेका पनि छौँ। सम्झिँदाखेरि दुःख पनि लाग्छ, होइन? हामी नेपालीहरू धेरै कुराहरू हुनुपर्थ्यो यो देशमा, तर अहिले हेरौँ, नानीहरूलाई हेर्छु म, होइन? एउटा नाथे टिका लगाइदिँदा कति खुसी भइराखेको छ, होइन? ठुलो चाड आयो जस्तो लागिरहेको छ। तर यी नानीहरूको यी नानीहरू भविष्य बनाउनुपर्छ हामीले।
हक्कल साम्पाङ जिन्दाबाद।
पर्दैन, पर्दैन, त्यो भन्नु पर्दैन, त्यो भन्नु पर्दैन। एउटा वृद्ध मान्छे हो, ढुङ्गाको मान्छे होइन। म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन, होइन? भावना छ र नै म यो लाइनमा आएँ। एउटा वृद्ध वृद्धादेखि लिएर नानीहरूको मुहारमा
नानीहरू खुसी भयो भनेर हाम्रो मेयर छ। नानीहरू खुसी भयो भन्नुभयो क्या मेयर
एउटा आशा कोर्न सकेका छौँ हामी। त्यसलाई विश्वासमा परिणत गर्नेछौँ र यो देशमा पनि हामीले, होइन, गरी खाने वातावरण हामी बनाउनेछौँ। त्यो कसम खाएर निस्केको मान्छे हौँ हामी। त्यसो भएको कारणले गर्दाखेरि हामीले झुट बोल्न आउँदैन, म झुट बोल्नु मलाई आउँदैन, श्रम संस्कृतिले झुट बोल्दैन। हामी ठुल्ठुलो कुराहरू यहाँ गर्न आएको होइन है, हामी गर्दैनौँ ठुल्ठुलो कुरा, तर यो देशमै बस्ने वातावरण हामीले बनाउनुपर्छ यी नानीहरूको भविष्यको लागि। म यो लाइनमा आएको छु। मैले जीवनमा व्यक्तिगत रूपमा केही पनि मलाई पाउनु छैन है, तर यो देशमा राम्रो हुन सकोस् भन्ने चाहना राख्छु र त्यो चाहनाले गर्दाखेरि हामीले चाहिँ नि अहिले यो गरेर हिँडिराखेका छौँ। धेरै ठुलो कुराहरू म राख्न चाहन्न। यी नानीहरूलाई मैले, होइन, यतिखेर बुझ्दैनन् यी नानीहरूले, तर मलाई देख्दाखेरि जुन खालको एउटा खुसी छ नि एक खालको, होइन, त्यो यी नानीहरूको भविष्यमा परिवर्तन गर्न सकौँ। म त अब बुढो पनि भइसकेँ, हामी सबै अब मरेर जान्छौँ, होइन, तर हाम्रो छोराछोरीको पालामा भए पनि यो देशमा, होइन, सुशान्ति र तपाईँको चाहिँ सुख होस्, त्यसको लागि अहिले हामीले एउटा बिरुवा रोप्नुपर्छ। रोप्ने बित्तिकै फल्दैन, मलाई थाहा छ त्यो, रोप्ने बित्तिकै फल्दैन, त्यसलाई मलजल गर्नुपर्छ, गोड्नुपर्छ, हुर्काउनुपर्छ, बढाउनुपर्छ, अनि फुल्छ र फल्छ। हामीले गर्दै गरेको यो श्रम संस्कृतिको फल हामीले हाम्रो जीवनमा पाउँदैनौँ, मलाई थाहा छ। तर यी नानीहरूको जीवनमा त्यो फल प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। माफ गर्नुहोला, म अलिक भावुक भएँ आज। त्यही हो, बेला बेला हाँसिन्छ पनि, रोइन्छ पनि, होइन, रिसाइन्छ पनि। एउटा नदी जस्तो जीवन छ मेरो, कहिले म शान्त भएर बगिराखेको हुन्छु, कहिले झरना भएर झरिराखेको जस्तो लाग्छ।
होइन, कहिले भुमरीमा घुमिराखेको जस्तो लाग्छ आफूलाई। तर जीवन हो, नदी जस्तै अघिल्तिर बढिरहनुको विकल्प छैन। म जतिन्जेल बाँच्छु यो देशको हितमा र यो देशको जितमा मैले गर्नुपर्ने योगदान म पुर्याउँछु र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यही हो, आउने बित्तिकै हाम्रो 80 वर्ष कटेको आमा मेरो आमाको उमेरको हुनुहुन्छ, उहाँले दिनुभएको आशीर्वाद पक्कै पनि लाग्नेछ, त्यो भन्न चाहन्छु। यति भन्न चाहन्छु, यहाँ बनेको समितिले पनि राम्रो काम गर्नुहोला। त्यही हो, देश रोइराखेको बेलामा म हाँस्ने कुरो पनि आउँदैन होला, होइन? देश रोइराखेकोले गर्दाखेरि कति कहिलेकाहीँ भन्छु नि म, मेरो आँखा मात्रै मेरो हो, आँसु मेरो होइन, यो देशको आँसु जस्तो लाग्छ, होइन? रोइराखेको छ देश, हामी हाँसिहिँड्ने कुरा पनि आउँदैन, होइन? जलिराखेको छ देश, हामीलाई शीतल महसुस भयो भनेर रमाइहिँड्ने कुरा पनि आउँदैन। त्यसो भएको कारणले हामी सबैजनाको परीक्षा भइराखेको छ यतिखेर, है। अब यसपालिको चुनावमा हामी के गर्छौँ, त्यो परीक्षामा हामी पास हुन्छौँ या फेल हुन्छौँ, है, यति भन्न चाहन्छु। र यहाँहरू सबैजनाले यो नामहरू लेख्ने कामहरू पनि जारी राख्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। यहाँ हिजो अस्तिको दिनदेखि होइन यो पर्खिराख्नु भएको छ, काठमाडौँ, चितवनको, बुटवलको साथीहरू आएर पर्खिराख्नु भएको छ। बिहान निस्केको उता विराटनगर जानुपर्ने भनेर एकछिन अफिस निस्केको 200 जना जति सेवाग्राही आएर बसिराख्नु भएको छ घरको नम्बर लिनलाई। 72 सालदेखि रोकिएको घरको नम्बर मैले खोलिदिएको छु, होइन? तपाईँहरूको चाहिँ नि कुनै नम्बर छैन भने मलाई भेट्नु होला। अब यो गइसकेपछि, हर्क साम्पाङ गइसकेपछि हामी नम्बर पाउँछौँ कि पाउँदैनौँ होला भन्ने चिन्ता होला। त्यत्रो गएको त 200-300 जना मान्छे बसिराख्नु भएको छ, उहाँहरूको नाम त्यो काम अब नगरी म हिँडेँ है भन्न मिलेन। त्यसो गर्दाखेरि मैले के अरे विराटनगरमा आउन पाइनँ। त्यहाँका आयोजक साथीहरूसँग पनि क्षमा याचना गर्न चाहन्छु। र त्यो सक्ने बित्तिकै 13मा गइयो, 13 पछि यहाँ आइयो। त्यहाँ तपाईँको छैन एकदम धेरै लामो समय पर्खिराख्नु भएको छ, दिगदार भइसक्यो होला। त्यसो भएको कारणले तपाईँहरूलाई यहाँ मैले छोड्दै यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरू सबैको जय होस्, नमस्कार, है त। ल नमस्ते, एकचोटि हाँसौँ। धन्यवाद। ल म लाग्छु ल अहिले है।
धन्यवाद। आजको यस प्रमुख अतिथिज्यूलाई आदरणीय महानुभावजीहरू, यो रोदन, यो आँसु, यो भावुक यस्ता
ल ल यसरी चाहिँ धरान 16 नौलो बस्तीमा चाहिँ
गर्दछ, मनको साँच्चा सफा हुने गर्दछ।
श्रम संस्कृति महाअभियानको टोल श्रमदाता टिम गठन सम्पन्न गरेको म जानकारी गराउँदछु।
यस्ता एक व्यक्ति यो देशका युग पुरुष, यो देश परिवर्तन विकास र निर्माणको निम्ति यस देश नेपाल र नेपालीको।
Thank you.